यो दुधेदह हो, पञ्चमुखीको पवित्र जल त्यहाँ बगेर आएको हुन्छ। तर हामीले विडम्बनाको कुरा आज पन्चमुखी देख्न सकेनौँ, एकदम हुसु कुहिरोले छोपेको छ। र यो दुधेदह हुँदै हामी दुधेदहलाई परिक्रमा गरेर अनि सिमीकोटतर्फ लाग्छ होइन। रमाइलो भइरहेछ होइन। ल
सर भइरहेको छ।
पञ्चमुखी हुस्सुले छोप्यो, जान पाइएन, विडम्बनाको कुरा।
झोला कहाँ?
ल हामी छौँ माथि लडेदह गएर आयौँ। अब यो दुधेदह कति रहेछ त भन्दाखेरि अलि नजिक आउँछ बाबु। ल ठिक छ ठिक छ। दुधेदह 4010 रहेछ। ल 4010, समुद्री सतहबाट 4010 मिटरको उचाइमा यो दुधेदह रहेछ। तर एउटा विडम्बनाको कुरो, हामी यो पञ्चमुखी हेर्न पाएनौँ। यदि बादलले नछोएको भए पुरा छर्लङ्ग देखिन्थ्यो पञ्चमुखी हिमाल। त्यही भएर हामी यो दुधेदह देखिरहेका छौँ। अत्यन्त रमाइलो छ, सुन्दर छ। ल हेर्नुहोस्, हाम्रा भाइ बहिनीहरू उताबाट आइरहनु भएको छ, धेरै रमाइलो छ। ल हस्, धन्यवाद बाबु, धन्यवाद।
आज चाहिँ हामी कहाँ कहाँ घुम्यौँ र लडेदहमा घुम्न पाउँदा
आज चाहिँ हामी दुधेदह लडेदहमा घुम्न पाएर निकै खुसी भएका छौँ।
धेरै खुसी छौँ। सबैभन्दा खुसी पनि सबैभन्दा राम्रो त सरसँग घुम्न पाएर धेरै नै रमाइलो भइरहेछ।
ल धन्यवाद, धन्यवाद बाबुहरूलाई।
अर्कोचोटि पनि सरसँग फेरि आउन पाऊँ।
ल नानी हो,
अर्कोचोटि पनि साथीहरूसँग आउनु पाउँदा पनि धेरै नै रमाइलो छ।
बाटो पनि बन्दैछ, दुधेदहसम्म आउने बाटो बनाइरहनु भएको छ हाम्रो सरकारवाला बुरौसे गाउँवासीहरूले हो। र फेरि यो दुधेदहबाट अब यता लडेदह जाने बाटो पनि बन्दैछ, केही पुरा हुन बाँकी छ। पहिलाभन्दा आउन जान यहाँ एकदम सहज छ, रमाइलो छ। ल साङ्गे साङ्मु र दर्शन कार्की भाइ बहिनीहरू हुनुहुन्छ। अनि साङ्गे साङ्मु कस्तो लाग्यो तिमीलाई?
एकदम खुसी लागिरहेछ सर।
आजको भ्रमण राम्रो लाग्यो?
सर थकाइ त लागेन सर।
थकाइ लाग्यो कि लागेन? अनि दर्शन कार्कीलाई कस्तो लाग्यो?
सर खतरा राम्रो लाग्यो सर। आज साथीहरूसँग घुम्न जान पाउँदा सरहरूसँग अनि राम्रै रहेछ सर।
अझ तपाईँहरूले यो पञ्चमुखी हिमाल देख्न पाउनु भएन, त्यो भएको भएर अलिकति हाम्रो विडम्बना नि त्यो भयो। अझ राम्रो हुन्थ्यो त्यो देख्न पाएको भएदेखि।
साथीहरूसँग आउनु मन थियो, ठ्याक्क आयो होइन।
ए ल ल, तपाईँहरूको साथीहरू पनि आउनुभयो, ल बस्नुहोस्। अनि कस्तो लाग्यो तपाईँहरूलाई?
सर राम्रो लाग्यो सर।
सरलाई राम्रो
यस्तो सोचेको थिएन यहाँ आइन्छ भनेर होइन?
यस्तो राम्रो होला त सोचेको थिएन सर, सोचेको भन्दा नि राम्रो रहेछ सर।
हाम्रो हुम्ला जिल्ला प्राकृतिक सुन्दरताले भरिपूर्ण भएको जिल्ला हो। यस्ता ताल तलाइहरू धेरै छन् है। अब हामी यता यो न्यालु काँचल र लिमी जाने क्रममा सेलीमा छो छ, जानुभएको छ त्यहाँ?
छैन सर।
अनि तलुङ ताल छ, त्यस्तै गरेर खनगाउँको माथि छ। यस्ता थुप्रै थुप्रै तालहरू छन्। हामी भ्रमण गर्नुपर्छ बेला बेलामा। ल त अब के भन्नुहुन्छ अरू तपाईँको साथीहरूलाई पनि?
साथीहरूलाई पनि अब यस्तो राम्रो थियो
घुम्न नआएको साथीहरूलाई आउनु,
बाबु त्यता नजाऊ, त्यता नजाऊ, गहिरो छ यता।
तिमीहरू पनि आउनु।
आउनु होला अनि हामी
भन्दै पछि अवश्य जाऊ भनेर भन्थ्यो है।
ल हस् त, धन्यवाद, धन्यवाद है, बाई बाई।
धन्यवाद सर, बाई।
हामी दुधेदहको किनारमा छौँ। अत्यन्तै रमाइलो छ है दुधेदहको किनार। कोही पौडिरहेका छन्, कोही आउँदैछन्, कोही फोटो खिच्दैछन्, कोही सेल्फी खिच्दैछन्। ल धेरै राम्रो छ। ल दुर्गालाई धन्यवाद है। ल ल उठाउ। हाम्रो सुमनीमा एडी कहाँ गयो? ल आइगएको छ। ल आउने क्रम जारी छ।
सबैले ठाउँमा बसाल्नु पहिला।